अति नै जुझारो नारी अनि हाम्रो पार्टीमा धेरै अघिदेखि सङ्घर्ष गर्दै 2009 को रोलु पिकनिकदेखि नै हामी सँगै भएका एकजना जुझारो चेली हाम्रो आमा श्रीमती कला राईलाई हामीले बुर्तुक निर्वाचन क्षेत्रमा दिएका छौँ। सबै सिक्किमे नारीहरू उहाँलाई जिताउनुको लागि खनिनुपर्छ, त्यहाँनिर जानुपर्छ, तपाईँहरू जितेर आउनुपर्छ। अनि तपाईँहरूको लागि म छु, तपाईँहरूको लागि म छु, तपाईँहरूको लागि म त्यति तपाईँलाई आज वचन दिएर जान चाहन्छु। तर क्यान्डिडेट भएन, यो भएन भने नभन्नुहोस्, किनभने तपाईँहरू एसकेएम पार्टीको एउटा योद्धा है, तपाईँहरू एउटा सक्रिय सिपाही हुनुहुन्छ। तपाईँहरू सिपाही आर्मी हो, एसकेएम पार्टीको भनेपछि तपाईँहरू आर्मी हो। एसकेएम पार्टीको हर दुःख हर चुनौतीमा तपाईँहरू खडा हुनुभएको छ। त्यसले गर्दा कहिले पनि हाम्रो आर्मीहरूले तपाईँको पोस्टिङ हुँदाखेरि जम्मू एन्ड काश्मीर जानु परोस् या त राजस्थानको है रेगिस्तानमा जानु परोस्, कहिले पनि भन्दैन, उहाँहरू जान्छ। त्यस्तै हाम्रो कार्यकर्ता हो। आउँछ कि आउँदैन? अब किचनको दरवाजा बन्द, किचनको दरवाजा बन्द। अनि 9 जना कमिटीले सिफारिस गरेपछि मात्रै काम हुन्छ, नत्र हुँदैन। अब यो चाहिँ पार्टीको कार्यकर्ताहरूको हितको लागि, पार्टीको खट्ने युवा र चेलीहरूको लागि, गाउँ गाउँमा खट्नेहरूको लागि हो, तपाईँहरूको लागि। उमेरले 55 पुगे तापनि मेरो सोच, मेरो दिमाग अनि मेरो कार्यक्रम, मेरो फर्मुला जवान नै छ। आज सिक्किमे जनताको अप्सन दुईटा छ। तपाईँहरूलाई क्लिक थट क्यामेरा चाहियो कि आइफोन चाहियो? तपाईँलाई भन्नुहोस् न। आइफोनले रेकर्ड गर्दा पनि हुन्छ, बोल्दा पनि हुन्छ, फोटो खिच्दा पनि हुन्छ, भिडियो गर्दा पनि हुन्छ। आज तपाईँहरूको अगाडि आइफोन छ अनि क्लिक थट क्यामेरा छ। यदि तपाईँलाई क्लिक थट नै चाहियो, पुरानो रुख छ। यदि तपाईँलाई आइफोन चाहियो, एसकेएम पार्टी छ। बुढो रुख भएपछि तपाईँले जति नै मल लगाऊ, बुढो रुखमा जति नै मल लगाऊ, फल पनि फल्दैन, फुल पनि फुल्दैन। सुन्नुहोस् है, फल पनि फल्दैन, फुल पनि फुल्दैन, बस खालि फल्यो भने च्याउ फल्छ अनि झ्याउ फल्छ। बुर्तुक निर्वाचन क्षेत्र जनताले विधायक बनाऊ, मन्त्री बनाउने काम मेरो, मन्त्री बनाउने काम मेरो हो। एउटा चेली क्याबिनेटमा पक्का आउँछ, पक्का। केही न केही योगदान गरौँ। आज साँच्चै नै हाम्रो कार्यकर्ताहरू भोक भोकै हिँड्दैछ भने हामी पनि भोक भोकै हिँडौँ न त, के हुन्छ? अनि भोलि सरकार बनेपछि जनता र विधायकको बिचमा सोझो सम्पर्क हुनुपर्छ, सोझो सम्पर्क। जनताले आफ्नो प्रतिनिधि एमएलएलाई या मन्त्रीलाई सोझो भेट्नु पाउनुपर्छ, कसैले लगेर भिया जानु नपरोस्। भिया कुनै एमएलएलाई भन्नुको लागि, एमएलएले भेट्नुको लागि कुनै कसको परिवारलाई भन्नुपर्ने, दाजुलाई भन्नुपर्ने, भाइलाई भन्नुपर्ने, छोरालाई भन्नुपर्ने, श्रीमतीलाई भन्नुपर्ने होइन। सिधा जनता अनि तपाईँको एमएलएको बिचमा संवाद हुनुपर्छ। यो कुरामा तपाईँ सबैजनाले चिन्तित हुनुहोस्, तपाईँ सिरियस बन्नुहोस् भन्ने थाहा भए तपाईँहरूलाई म आह्वान पनि गर्न चाहन्छु अनि तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरू उठिदिनु भएको भए तपाईँहरू बसिदिनुहोस् र म पनि तपाईँहरूको अध्यक्षको हैसियतमा आज म तपाईँहरूभन्दा धेरै खुसी छु, किन मैले 5 वर्ष, मैले तपाईँहरूले दिएको 5 वर्षलाई तपाईँहरूकै सेवाको निम्ति मैले लगाएको छु। मैले कहिले पनि सोचेन मैले मेरो परिवारलाई केही गर्नुपर्छ, मैले व्यापारको साम्राज्यलाई मैले बढाउनुपर्छ भनेर मैले सोचेन। म त खालि सोच्थेँ सिक्किमे गरिब बिमारीहरूलाई कसरी सेवा पुऱ्याउँ, सिक्किमे गरिब हाम्रो विद्यार्थी नानीहरूलाई कसरी सेवा पुऱ्याउँ, कसरी हर एक गरिब जनतालाई केही न केही काम गरौँ भनेर मैले त्यति सोचेँ आज। त्यसले गर्दाखेरि आज तपाईँहरूले हामीलाई दोस्रो पल्ट तपाईँले मौका दिनुहुँदैछ, यसको लागि म तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसको लागि मुरी मुरी दिन चाहन्छु। सिक्किमे अति आदरणीय सिक्किमे जनसमुदाय, तपाईँहरूको भोटको बलले सिक्किममा के भयो?
तपाईँहरूको एक भोटको कारणले सिक्किममा के भयो? असम्भव कुरा सम्भव भयो। जो हुनु नसक्ने कुरा थियो त्यो भयो। जो 25 वर्षमा हुन सकेको थिएन त्यो आज भयो। यो तपाईँहरूको भोटको कारणले अनि त्यसको फर्मुला, तपाईँहरूको एक भोटको कारण अनि त्यस गोलीको फर्मुलाको कारणले गर्दा आज असम्भव कुरा सम्भव भएको छ। तपाईँहरूको एक भोटको तागतले असम्भवलाई सम्भव। एउटा उदाहरण दिन चाहन्छु। कहिले पनि हाम्रा आँगनबाडी वर्कर या आइसिडिएसमा काम गर्ने आमा दिदी चेलीहरूले सोच्नु भएको थिएन होला म पनि एक दिन रेगुलर हुन्छु भनेर सोचेको थिएन। हामी त आइसिडिएसमै काम गर्ने हो, हामी आँगनबाडी वर्कर हो, हामी नानीहरू हेर्ने, साना साना नानीहरू हेर्ने भन्ने सोचेको थियो उहाँले। अनि कहिले पनि सोचेको थिएन होला हाम्रा आशामा काम गर्ने, हाम्रा अनरेममा काम गर्ने आशाका दिदीबहिनी आमाले सोचेको थिएन हामी रेगुलर हुन्छु एक दिन भनेर। अनि कहिले पनि गरिब आमाले सोचेको थिएन होला कि हामीले कुनै एक दिन 40,000 रुपियाँ सरकारले दिन्छ होला हामीलाई भनेर सोचेको थिएन। अनि तपाईँहरूले सोचेको थिएन हाम्रो पनि घरमा, गरिबको घरमा पनि एपोइन्टमेन्ट अर्डर घरमै आइपुग्छ भनेर सोचेको थिएन तपाईँहरूले, सोचेको थिएन। अनि गरिबको छोरा या छोरी पनि इन्सपेक्टर हुन्छ भनेर सोचेको थिएन। तर आज यो कुरा तपाईँहरूको एक भोटको तागतले गर्दा अनि पीएस गोलेको फर्मुलाले गर्दा आज यो सम्भव भएको छ। र सिक्किमलाई बनाउने अनि तपाईँहरूको सेवा गर्ने फर्मुला आज छ भनेदेखि केवल पीएस गोले अनि एसकेएम पार्टीमा मात्रै छ। त्यो विभिन्न सभामा गएर झुटो आश्वासन दिने बुढो रुखकोमा केही पनि छैन। ढाँट्ने फर्मुला मात्रै उसँग छ, ढाँट्ने फर्मुला, ढाँट्ने फर्मुला उसँग छ। ढाँट्ने फर्मुला सिवाय केही पनि छैन त्यो बुढो रुखमा। मैले अस्ति भन्दै थिएँ, मैले के भन्दै थिएँ, बुढो रुख भएपछि तपाईँले जति नै मल लगाऊ, बुढो रुखमा जति नै मल लगाऊ, फल पनि फल्दैन, फुल पनि फुल्दैन। सुन्नुहोस् है, फल पनि फल्दैन, फुल पनि फुल्दैन, बस खालि फल्यो भने च्याउ फल्छ अनि झ्याउ फल्छ, झ्याउ र च्याउ मात्रै फल्छ, अरू कुरा फल्दैन। अनि आज तपाईँको अगाडि, सिक्किमे जनताको अगाडि क्यामेरा हो भने दुईटा क्यामेरा छ आज तपाईँको अगाडि। उहिले म कलेज पढ्दाखेरि दार्जिलिङमा म पढेको हो। दार्जिलिङको सबैभन्दा फेमस है, एकदमै अब भने चर्चित जग्गा हो चौरस्ता। तपाईँहरू सबैजना जानुभएको चौरस्ता। म 89-90मा पढेको, 89, 88, 89, म 95, 96देखि दार्जिलिङ गभर्मेन्ट कलेज पढेको हो। जुन दिन म दार्जिलिङमा गएँ त्यसै दिन आन्दोलन सुरु भएको, त्यसै दिन दार्जिलिङमा गोर्खाल्यान्डको आन्दोलन सुरु भएको। म गएकै दिन दार्जिलिङमा कहिले पाइला टेकेको थिएन। अनि म जुन दिन गयो त्यसै दिन त्यो आन्दोलन सुरु भएर लिम्बू बस्ती जम्मै जलेको त्यति बेला। अनि त्यति बेला म कलेज पढ्दाखेरि सिचुएसन राम्रो थिएन, तर पनि चुङ्गी खेल्नको निम्ति चाहिँ म चौरस्ता आउँथेँ, चुङ्गी। अनि त्यति बेला गभर्मेन्ट कलेज र चौरस्ताको बिच त्यति दूरी छैन, सिधै माथिल्लो बाटो हुन्थ्यो। अनि त्यति बेला टुरिस्टहरू ज्यादातर सिक्किममा भन्दा दार्जिलिङमा टुरिस्टहरू आउँथे। अनि हाम्रो पश्चिम बङ्गालको टुरिस्टहरू, हाम्रो बेङ्गाली दाजुभाइहरू टुरिस्टहरू ज्यादा आउँथे। अनि उनीहरूको हातमा के हुन्थ्यो भन्दा क्यामेरा क्लिक थट हुन्थ्यो, क्लिक थट। सुन्नुहोस् है, click thought, black and white, black and white. पहिला हाम्रो आमा बाउहरू स्टुडियोमा गएर हातको घडी देखाएर खिच्दाखेरि ब्ल्याक एन्ड व्हाइट मात्रै निस्किन्थ्यो, हो कि होइन लु भन्नुहोस् त? एकदम। अहिले त जहाँ पायो त्यहीँ खिच्दा भयो, होइन, जहाँ मन पऱ्यो त्यहीँ खिच्दा भयो, सेल्फी खिच्दा पनि भयो या जसो गर्दा पनि भयो। त्यसले गर्दा हेर्नुहोस्, उहिलेको जमानामा क्लिक थट क्यामेरा थियो। त्यति बेला टुरिस्टहरू आउँथे। अनि के भन्थ्यो भन्नुहोस् त टुरिस्टहरूले?
अब चौरस्तादेखि कञ्चनजङ्घा देखिन्छ, अनि कञ्चनजङ्घा कतै आछ भन्दै खिच्थ्यो। न त त्यो क्लिक थटमा जुम नै हुन्छ, न त तानेर खिच्नै सक्छ, त्यसै एउटा नामको लागि खिच्थ्यो। आज सिक्किमे जनताको अप्सन दुईटा छ, तपाईँहरूलाई क्लिक थट क्यामेरा चाहियो कि आइफोन चाहियो? तपाईँलाई भन्नुहोस् न। आइफोनले रेकर्ड गर्दा पनि हुन्छ, बोल्दा पनि हुन्छ, फोटो खिच्दा पनि हुन्छ, भिडियो गर्दा पनि हुन्छ। आज तपाईँहरूको अगाडि आइफोन छ अनि क्लिक थट क्यामेरा छ। यदि तपाईँलाई क्लिक थट नै चाहियो पुरानो रुख छ, यदि तपाईँलाई आइफोन चाहियो एसकेएम पार्टी छ। लु एसकेएम पार्टी चाहिँ अहिलेको 21औँ शताब्दीको आइफोन जस्तै हो। आइफोन 12 प्रो म्याक्स कि के भन्छ अहिले, 14 होला, 14 हो, तपाईँले जो गर्दा पनि हुन्छ तपाईँहरू। अनि यो युवाहरूको पार्टी हो, यो सिक्किमेको पार्टी हो, सबैको पार्टी हो। त्यसले गर्दा म हो, मलाई जवान भन्नु मिल्दैन, मिल्दैन। किनभने सबैजनाले कहाँ गएको भन्यो भने बुढोकोमा गएको भनि त हाल्छ। जस्तो हाम्रो तिमीतारको रुद्रे भाइ छ, बुढोले बोलायो भनिहाल्छ, को बुढो बुढो भने माथि माथि बुढोले होइन, सबले अहिले बुढोलाई सोद्धा हाम्रो कुङ्गानीमा साहब सबभन्दा बुढो हाम्रो पार्टीमा है, हेर्नु हो भने हाम्रो एमएलए उहाँले पनि भने बुढोले बोलाएछ भन्छ। अब उहाँ पुग्यो 80, म पुग्यो 55, उहाँले पनि मलाई बुढै भन्छ। तर म उमेरले 55 पुगे तापनि मेरो सोच, मेरो दिमाग अनि मेरो कार्यक्रम, मेरो फर्मुला जवान नै छ, जवान नै छ है। मेरो सोच, मेरो विचार, मेरो सिक्किमलाई बनाउने विचार जवान तपाईँ जस्तै छ। पिएचडी गरेका जस्तै उम्मिद, म पिएचडी गरेको होइन, म डक्टर पनि होइन, म ग्रेजुएसन मात्रै गरेका, त सिन्सियरली है म मनभित्रबाटै म सिक्किमको सेवा गर्नको लागि एउटा जवान म नेता हो। अब तपाईँले भन्नुहोस्, आज एउटा बुढो रुखले मिटिङ गऱ्यो भने दुईवटा गर्ला, म 10वटा मिटिङ गरिदिन्छु, होइन? लु भन्नुहोस् त। म 5 तारिकदेखि लगातार विभिन्न कार्यक्रममा सहभागी हुँदैछु। सोरेङमा, गेजिङमा, नाम्चीमा, मल्लीमा, रोडेथाङमा, बुर्तुकमा, है तपाईँको मङ्गानमा, अनि स्यारीमा, सिङताममा, आज यहाँ, भोलि तपाईँको रिनक, अनि पर्सि पनि रिनक, सबै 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 कार्यक्रममा। तर मलाई बस बोल्दाखेरि बस स्वर सुक्यो, तर अरू कुनै पनि केही पनि भएन। तपाईँहरूको कृपा, तपाईँहरूको आशीर्वादले गर्दा। सुन्नुहोस् है, आज भन्नु हो भनेदेखि हाम्रो साथीहरू सुत्दै थिए, मैले मेरो श्रीमतीसँग कुरा गर्दै थिएँ, सुन्नुहोस् है, होइन म रातभरि नसुत्ने त म पो हो त, साथीहरू पो झुक्दैछ त, यहाँ झुल्दैछ त भने मैले। आज म भन्नु हो भने म रातभरि सुतेको छैन, त्यतिकै त्यति नसुती उठेर हिँडेको म। है एउटा व्यस्त कार्यक्रमले गर्दा म रातभरि जाग्नु पर्यो। तर यहाँ स्टेजमा फेरि निदाउने त अरू साथीहरू छ, उहाँहरू पनि रातभरि नै खट्योला जस्तो लाग्यो मलाई। त्यसले गर्दा आज सिक्किमे जनताको अगाडि दुईटा अप्सन छ, क्लिक थटलाई छान्ने कि है आइफोनलाई छान्ने तपाईँहरूको अगाडि छ। केलाई छान्ने भन्नुहोस्? तपाईँ सबैलाई आइफोन नै चाहियो। अनि आइफोनको जमाना हो भने तपाईँहरूको जमानाको लाइफको पार्टी एसकेएम पार्टी हो, एसकेएम पार्टी हो। त्यसले गर्दा तपाईँ सबैजनाले अब के नसोच्नु, यो बुढो नभए पनि यही बुढोलाई सोच्नु। अनि भोट विधानसभामा अनि लोकसभामा यताउति नगरिकन एसकेएम पार्टीलाई नै ठोक्नु है, ठोक्नु। नत्र हो भने हेर्नुहोस् है, फेरि नत्र पनि छ है, फेरि नेपालीमा नत्र है, अब इङ्ग्लिसमा के भन्छ कुनै म जान्दिनँ। नत्र हो, तपाईँहरूले कसैको कुरा सुनेर, तपाईँहरूको कसै आएर गान्तोकबाट आएर विभिन्न खाने खुसीको कुरा गरेर तपाईँहरूले यसपालिको भोट बिगार्यो भने चाहिँ 5 वर्ष पछि सर्छ है, 5 वर्ष पछि हुन्छ, 5 वर्ष, 5 वर्ष चाहिँ पछि हुन्छ। अस्ति मैले भन्दै थिएँ, एसकेएम पार्टीको ट्रेन सबै डिब्बा भरिसकेको छ।
एसकेएम पार्टीको ट्रेनको जम्मै डिब्बा भरिसकेको छ, लास्ट डिब्बा खाली छ अनि 3 दिन मात्रै बाँकी छ। तपाईँहरू चढ्छ भने चढ्नुहोस्, होइन भने तपाईँहरू 5 वर्ष तपाईँहरू ब्याक हुन्छ, पछि हुन्छ यो कुरा। अनि तपाईँले यो नसोच्नु होइन हौ, एसकेएम पार्टीले 2019मा भोट जित्यो, सरकार पनि बनायो, खै हामीलाई केही गरेन त? साँच्चै हो, हामीले कसैलाई केही गरेन, कसैलाई केही गरेन, हामीले जिस्काउने काम पनि गरेन। कहाँ भोट हाल्यो, कता हाल्यो सोधेन हामीले। हामीले सबैलाई अँगालेर काम गऱ्यौँ। सबैलाई हामीले 2019मा नसघाउनेको परिवारमा पनि हामीले नोकरी दियौँ, उसलाई सहयोग गऱ्यौँ, बिमारीमा सहयोग गऱ्यौँ, प्रमोसन पनि गऱ्यौँ अनि रेगुलर पनि गऱ्यौँ। 2019मा सघाएन। अनि हामीले समावेशी राजनीतिलाई अपनाएर सबैलाई माया गर्ने काम गऱ्यौँ। सबैभन्दा ठुलो हामीले जनताको मन जित्यौँ, हो कि होइन ल भन्नुहोस्? सबैलाई माया गरेको गरेन? हामीले कसैलाई छुट्याएनौँ, कसैलाई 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 न त हामीले जातलाई नै छुट्यायौँ, न त हामीले धर्मलाई नै छुट्यायौँ, न त हामीले समष्टिलाई नै छुट्यायौँ, कुनै पनि समष्टिलाई छुट्याएन। हामी प्रत्येक गाउँमा हामीले विभिन्न पूर्वाधारको कामहरू गऱ्यौँ, विभिन्न हाम्रो गरिब जनताको सेवा काम गर्ने गऱ्यौँ। तर हामीले माया गरेका छौँ, तपाईँलाई गुण लगाएको छौँ। अनि त्यो गुणको बदलीमा तपाईँले हामीलाई फेरि बदला लियो भनेदेखि, हामीले गुण गरेको बदलीमा तपाईँले हामीलाई नेगेटिभ रेस्पोन्स दियो भनेदेखि हामी पनि सोच्नु बाध्य होला। आउने दिनमा आउने सरकारमा है तपाईँहरूलाई केही न केही है तपाईँहरूलाई हुनसक्छ, त्यति बेला तपाईँहरू मन नदुखाउनु होला। किनभने यसपालि चाहिँ पहिला जस्तो ठिकै छ, म जुम सालगारीमा सघाउँदिनँ है। जुम सालगारीमा अपोज गर्यो, तर सोरेङको एमएलएदेखि फेरि भएर सरकारमा आयो। अनि नाम्ची सिङ्गीमा सघाएन, उसको आफन्त मान्छे गान्तोकमा थियो, गान्तोकको भिया आयो है, आयो, काम भयो। तर आउने दिनमा यो हुनेवाला छैन। यसपालि चुनाव 19 तारिक सक्छ, चुनाव 19 तारिक सक्छ। अनि चुनावको समीकरण हुन्छ। अनि 9 जनाको कमिटी हामी बनाउँदैछौँ, 9 मेम्बर्स कमिटी, स्क्रुटिनी कमिटी। अनि त्यो कमिटी हाम्रो पार्टीको कमिटी हुनेछ। अनि जति पनि काम धन्दा जति पनि हुन्छ एपोइन्टमेन्टको, सहुलियतको, जम्मै त्यो 9 जना कमिटीले सिफारिस गरेपछि मात्रै विधायकले त्यो गर्छ। सिफारिस विधायकले माथि माथि गर्न पाउँदैन, 9 जनाको सिफारिस हुनु पर्यो, तब विधायकले गर्छ अनि सरकारमा आउँछ। नत्र के छ, सघाउनु सघाउँदैन। अनि कसले सघाउँदैन? हाम्रै पोलिटिसियनकै आफन्तले सघाउँदैन। सुन्नुहोस् है, भइहाल्छ, जित्यो भने अङ्कल छ, जित्यो भने बडा छ, जित्यो भने दाजु छ, जित्यो भने ज्वाइँ छ भन्छ, अर्को पारी अर्कोतिर सघाउँछ। अनि सरकार हुने बित्तिकै किचनबाट आउँछ यता, हो कि होइन भन? किचनबाट आउँछ कि आउँदैन? अब किचनको दरवाजा बन्द, किचनको दरवाजा बन्द। अनि 9 जना कमिटीले सिफारिस गरेपछि मात्रै काम हुन्छ, नत्र हुँदैन। अब यो चाहिँ पार्टीको कार्यकर्ताहरूको हितको लागि, पार्टीको खट्ने युवा र चेलीहरूको लागि, गाउँ गाउँमा खट्नेहरूको लागि हो, तपाईँहरूको लागि। आज उल्टा गर्ने तपाईँहरूको पनि आफ्नो आफ्नो मान्छे छ भने, तपाईँहरूको पनि आफन्तहरू उल्टा कुद्दैछ भने तपाईँहरूले पनि सम्झाउनु, सबले सम्झाउनु, पछि म जिम्मेवार छैन भन्नु। मैले दुई चारजनालाई अस्ति भने, 5 वर्षमा उहाँको कारणले गर्दा मैले केही पनि गरेन, केही गरेन, माफ दे। अनि मैले यति साह्रो माफ दिएँ, सबै गरेँ, तर फेरि चुनाव आचार संहिता लागू भयो, फेरि उतै कुद्नु थाल्यो। त्यस्ता मान्छेलाई म यसपालि मैले जानेको छु कसो गर्नुपर्ने भनेर, त्यसको मैले जानेको छु। किन जानेको छु?
किनभने ती शोषकहरूले हाम्रो कार्यकर्ताहरूलाई सुरुवाती कालमा यति डरलाग्दो सताएको छ, हो कि होइन भन? यति डरलाग्दो सताएको छ, यति डरलाग्दो त्यस्ता शोषकहरूले सताएको छ। त्यस्तो शोषकहरूलाई के गर्नुपर्ने मैले जानेको छु त्यस्ताहरूलाई। अनि कोही पनि त्यति बेला कसैले पनि चाहे विधायकै होस्, उनीहरूले लिएर आयो भने म विधायकलाई पनि छोड्दिनँ। म त्यति हो तपाईँले साथ दिनुपर्छ। अनि तपाईँ सँगसँगै हिँड्दैछ, आज धेरैजनासँग क्यान्डिडेटसँग हिँड्दैछ, तपाईँले हिँडाउँदैछ, तर कुरा उल्टा गर्दैछ। तपाईँले गाडीमा बोकेर हिँड्दैछ, गाडीमा बोकेर हिँड्दैछ, त्यसले कुरा उल्टा गर्दैछ। त्यस्ताको पनि म छुट्टी गर्छु, पक्का पक्का गर्छु। किनभने मैले यसपालि पनि कार्यकर्तालाई, खटेका कार्यकर्तालाई, हाम्रो खुन पसिना बगाउने कार्यकर्तालाई न्याय दिनु सकेन भने कहिले दिनु ल भन्नुहोस्। त्यसले गर्दा कार्यकर्ताहरू, तपाईँहरूले जुनै पनि निर्वाचन क्षेत्रमा पार्टीले उम्मेदवार पठाएको छ, पार्टीले उम्मेदवार तपाईँहरूको निर्वाचन क्षेत्रमा पठाएको छ, सायद हुनसक्छ तपाईँहरूले मन पराएको क्यान्डिडेट तपाईँले पाउनु भएन, पक्का हो। किनभने हामीले जातीय समीकरण, धर्मको समीकरण गर्दाखेरि हामीले कस्तो कस्तो हाम्रो कार्यकर्तालाई टिकट दिनु सकेन, उम्मेदवार बनाउनु सकेन। बस तपाईँले त्यो नहेर्नुहोस्, तपाईँले पार्टीलाई तपाईँले सघाउनुहोस्, पार्टीलाई, टेबल ल्याम्पलाई, एसकेएम पार्टीलाई अनि मलाई हेरेर सघाउनुहोस्, मलाई हेरेर। अनि तपाईँहरूको लागि म छु, तपाईँहरूको लागि म छु, तपाईँहरूको लागि म त्यति तपाईँलाई आज वचन दिएर जान चाहन्छु। तर क्यान्डिडेट भएन, यो भएन भने नभन्नुहोस्, किनभने तपाईँहरू एसकेएम पार्टीको एउटा योद्धा है, तपाईँहरू एउटा सक्रिय सिपाही हुनुहुन्छ। तपाईँहरू सिपाही आर्मी हो एसकेएम पार्टीको भनेपछि तपाईँहरू आर्मी हो। एसकेएम पार्टीको हर दुःख हर चुनौतीमा तपाईँहरू खडा हुनुभएको छ। त्यसले गर्दा कहिले पनि हाम्रो आर्मीहरूले तपाईँको पोस्टिङ हुँदाखेरि जम्मू एन्ड काश्मीर जानु परोस् या त राजस्थानको है रेगिस्तानमा जानु परोस्, कहिले पनि भन्दैन, उहाँहरू जान्छ। त्यस्तै हाम्रो कार्यकर्ता हुनुहोस् तपाईँहरू। हामीले जातीय समीकरणलाई मिलाएर, जातीय समीकरणलाई मिलाएर हामीले सबै उम्मेदवार बनाएको छौँ। हामीले सबै जातको छ, सबै जात। आज छेत्रीबाट पनि छ, आज बाहुनबाट पनि, खास छेत्री बाहुनबाट आज छेत्री समुदायबाट 3जना, अनि बाहुनबाट 4जना, छेत्रीबाट को को हो भन्दाखेरि म तपाईँलाई भनिहाल्नु पर्यो। हाम्रो निवर्तमान मन्त्री श्री बीएस पन्तज्यू तिमी तार्कुबाट दोस्रो पल्टमा आउनुभएको छ, उहाँ यहाँ हुनुहुन्छ। अनि त्यस्तै प्रकारले हाम्रो राजु बस्नेतज्यू जो चाहिँ उहाँ सचिव हुनुहुन्थ्यो, सायद उहाँलाई चिन्नुहुन्न होला, तपाईँ उठिदिनुहोस्। उहाँ राजु बस्नेतज्यू जसले सिक्किमलाई माया गर्नुहुन्छ, उहाँ हाम्रो नाम्चेबुङ निर्वाचन क्षेत्रबाट हुनुहुन्छ। अनि त्यस्तै प्रकारले तपाईँहरू सबैजनाले चिन्ने, हामीलाई धेरै अघिदेखि नै हाम्रो पार्टीमा योगदान दिनुहुने पश्चिम सिक्किमका है तपाईँको 3 ताका वरिष्ठ उपाध्यक्ष प्रभारी श्री एनबी दाहालज्यू, उहाँ तपाईँको सिङताम खामदुङबाट हुनुहुन्छ। उहाँ हाम्रो सिङताम खामदुङबाट उहाँहरू छेत्री समुदायबाट 3टा भयो। अनि बाहुन समुदायबाट हामीले अरुण उप्रेतीज्यू जो हाम्रो पार्टीका सेक्रेटरी जेनरल हुनुहुन्छ, उहाँ आरेथाङ निर्वाचन क्षेत्रबाट हुनुहुन्छ। अनि त्यस्तै प्रकारले सञ्जीत खरेलज्यू हाम्रो रातेपानी नामथाङ निर्वाचन क्षेत्रबाट हुनुहुन्छ। अनि हाम्रो लोकनाथ शर्माज्यू गेजिङ बर्मेक निर्वाचन क्षेत्रबाट हुनुहुन्छ। अनि हाम्रो श्री जिटी ढुङ्गेलज्यू तादोङ निर्वाचन क्षेत्रबाट हुनुहुन्छ। उहाँ है हाम्रो जिटी ढुङ्गेलज्यू त्यहाँ जम्मा 4जना छ। अनि आज सुब्बा कम्युनिटीबाट, सुब्बा समुदायबाट तपाईँले हेर्नु हो भनेदेखि आज 1 नम्बरमा त हाम्रो लोकसभाको उम्मेदवार डाक्टर इन्द्रहाङ सुब्बाज्यू हुनुहुन्छ, एकजना डाक्टर इन्द्रहाङ सुब्बा। अनि त्यस्तै प्रकारले तपाईँहरूको लागि नौलो होला, तपाईँहरूको लागि नचिनेको होला, तर पार्टीमा जहिले युवा भएर सक्रिय रूपमा गाउँ बस्तीमा कुद्ने, जहिले पनि जनतासँग हेलमेल हुने देङतामबाट हाम्रो सुदेश कुमार सुब्बा हुनुहुन्छ। आज सुदेश कुमार सुब्बा जवान हुनुहुन्छ, युथ हुनुहुन्छ उहाँ सुदेश कुमार सुब्बाज्यू, उहाँ सबैले चिन्नुहुन्छ। अनि त्यस्तै प्रकारले निवर्तमान मन्त्री श्री भीमहाङ सुब्बा पनि हुनुहुन्छ सुब्बा कम्युनिटीबाट। अनि त्यस्तैबाट भोटिया लेप्चाबाट 6-6 जना छ। अब बताइरह्यो भने धेरै लामो होला। भोटियाबाट 6 जना अनि लेप्चाबाट 6 जना अनि शेर्पाबाट हाम्रो एमएन शेर्पाज्यू हुनुहुन्छ है, शेर्पाबाट। त्यसरी हामीले जम्मै बिएलबाट पनि हामीले 6 जना 6 जना 1 जना भयो। अनि राई समुदायबाट आज 3 जना उम्मेदवारले है आज उहाँलाई हामी दिएका छौँ। अनि पोकलोक कामराङ जहाँनिर मलाई पोकलोक कामराङ निर्वाचन क्षेत्रको जनताले उपचुनावमा 2019मा विधायक बनाएको थियो अनि विधायक सँगसँगै मन्त्री पनि बनाउनु भयो। पोकलोक कामराङ निर्वाचन क्षेत्रबाट यही पोकलोक कामराङ निर्वाचन क्षेत्रका समष्टिपुत्र श्री भोजराज राईज्यूलाई हामीले पोकलोक कामराङमा पठाएको छौँ। र अघि उहाँ जानुभयो मिटिङमा। र म तपाईँहरूलाई आज पोकलोक कामराङ निर्वाचन क्षेत्रका सम्पूर्ण कार्यकर्तालाई भन्न चाहन्छु, हाम्रो मुख्यमन्त्रीले त हामीलाई छोड्यो। हामीले 2019मा हामीले जितायौँ, तर फेरि 2024मा आउनु भएन भनेर तपाईँले नभन्नुहोला। आज भोजराज राई तपाईँहरूको प्रतिनिधिको रूपमा आज छ भनेदेखि म पनि तपाईँहरूको प्रतिनिधिको रूपमै हो, म तपाईँहरूको। र आज म भन्न चाहन्छु, पोकलोक कामराङ निर्वाचन क्षेत्रले जसरी पहिला सोरेङ निर्वाचन क्षेत्रले 2जना एमएलए पाएको थियो, 2जना एमएलए, एउटा आदित्य गोले अनि एउटा प्रेमसिंह तामाङ, दुईटा है सोरेङमा, किन म सोरेङ जन्मेको। त्यस्तै प्रकारले अब पोकलोक कामराङ निर्वाचन क्षेत्रले 2जना विधायक पाउँछ, 2जना भोजराज राई अनि पीएस गोले, सँगसँगै श्रीमती कृष्ण कुमारी राई पनि पाउँछ। तपाईँहरूले नसुताउनु होला, तपाईँलाई हेर्ने जिम्मा, स्याहार्ने जिम्मा मेरो हो। जति पनि काम गर्नुपर्ने, जति पनि त्यहाँ विकास गर्नुपर्ने हामी गर्छौँ। अनि त्यति हो तपाईँहरूको जिम्मेवारी। मैले 5 वर्षमा पोकलोक कामराङको हरेक एक घरमा, गरिबको घरमा नोकरी पुर्याएको छु। हरेक एक गरिबलाई बिमारी हुँदाखेरि अस्पतालमा नै उहाँलाई सहायता पुर्याएको छौँ। हरेक एक घरहरू बनेको छ आज पोकलोक कामराङमा। त्यसले गर्दा यही कुरालाई हेरेर तपाईँले भोजराज राईज्यूलाई तपाईँहरूले एकदमै भारी मतले जिताउनुहोस्। तपाईँले जसरी उपचुनावमा तपाईँले मलाई जिताउनु भयो, त्यसरी तपाईँले जिताउनुहोस्। तब तपाईँहरूले 3जना विधायक तपाईँले पाउँछ, एउटा मुख्यमन्त्री पनि पाउँछ तपाईँले। यो मेरो वादा हो। जति पनि पोकलोक कामराङ निर्वाचन क्षेत्रको जनताले सुनेर जाने। अनि त्यस्तै प्रकारले हामीले एकजना अति नै जुझारो नारी अनि हाम्रो पार्टीमा धेरै अघिदेखि सङ्घर्ष गर्दै 2009को रोलु पिकनिकदेखि नै हामी सँगै भएका एकजना जुझारो चेली हाम्रो आमा श्रीमती कला राईलाई हामीले बुर्तुक निर्वाचन क्षेत्रमा दिएका छौँ। सबै सिक्किमे नारीहरू उहाँलाई जिताउनुको लागि खनिनुपर्छ, त्यहाँनिर जानुपर्छ, तपाईँहरू जितेर आउनुपर्छ। अनि तपाईँले चेलीलाई जिताउनुहोस् त। बुर्तुक निर्वाचन क्षेत्रलाई मैले पनि गुण फर्काउनु पर्नेछ, मैले पनि गुण फर्काउनु पर्नेछ। अनि त्यो गुण कला राईलाई जिताउने काम तपाईँ, किनभने म विधायक बनाउन सक्दिनँ। बुर्तुक निर्वाचन क्षेत्रको जनताले विधायक बनाऊ, मन्त्री बनाउने काम मेरो, मन्त्री बनाउने काम मेरो हो। एउटा चेली क्याबिनेटमा पक्का आउँछ, पक्का एउटा भयो। अनि 3जनामा श्रीमती कृष्ण कुमारी राई नाम्ची सिङ्गीदाङबाट छ। भनेपछि हामी तीनजना हामीले तपाईँको राई समुदायबाट हामीले दिएका छौँ। भनेदेखि प्रधानबाट नरबहादुर प्रधान मल्ली निर्वाचन क्षेत्रबाट हाम्रो दाजु जसले कोअपरेटिभमा धेरै काम गर्नुभयो। अनि हाम्रो सेड्युल कास्टमा जुम सालगरीबाट मदन सेन्चुरीज्यू, तपाईँहरू सबैजनाले चिन्नुहुन्छ, पूर्व विधायक। अनि वेस्ट पाण्डमबाट एलबी दासज्यू निवर्तमान मन्त्री हाम्रो सेन्ट्रल पाण्डमबाट उहाँ हुनुहुन्छ। अनि गुरुङबाट हाम्रो पूर्व विधायक सुजाचेन निर्वाचन क्षेत्रको पूर्व विधायक श्री पुरन गुरुङलाई हामीले दिएका छौँ टिकट। सुन्नुहोस् है। अनि तपाईँले अर्को मगरबाट हाम्रो जुझारो चेली है निवर्तमान विधायक श्रीमती राजकुमारी थापालाई हामीले दिएका छौँ।
आज राङल्याङ याङल्याङ जनतालाई हामीले बाटोमा सुनको फाली पठाइदिएका छौँ, बाटोमा सुनको फाली फालेका छौँ। अब राङल्याङ याङल्याङको जनता सुनको फाली छेउमा आइपुग्दाखेरि अन्धा भयो भने म जान्दिनँ। अन्धा भेट भएर त्यो फाली तपाईँको नागी पठाम तपाईँहरूको भाग्य, नत्र भने मगरबाट त एकैजना पो त हो, मगरबाट एकैजना हो, एउटै सिट, अनि पक्का पास गर्नुहोस्। अब मन्त्री त कन्फर्म हो, दुईजना चेली मन्त्री भइहाल्यो नि, दुईजना। अनि अर्का चेली लेप्चा समुदायबाट तपाईँहरूले चिन्नुहुन्न होला, किनभने उहाँ पोलिटिक्समा आउनुभन्दा अघि उहाँ chief account officer, COA, chief account officer, उहाँ फाइनेन्स डिपार्टमेन्ट हुनु, फुड एन्ड सिभिल सप्लाई डिपार्टमेन्टमा हुनुहुन्थ्यो। अनि उहाँ हुनुहुन्छ श्रीमती पामिन लेप्चा, वर्तमान राज्यसभा सांसद, पूर्व मन्त्री बीटी लेप्चाज्यूको छोरी पामिन लेप्चा आज तपाईँहरूको समक्षमा छ। र हामीले सबै हाम्रो नारीहरूबाट, चेली आमाबाट चारजना, सबै समुदायबाट चारजना, अनि तामाङबाट म दुईटा जग्गाबाट। सुन्नुहोस् अब यहाँनिर रिनोक निर्वाचन क्षेत्रको पनि होला, सोरेङ निर्वाचन क्षेत्रको पनि होला। सुन्नुहोस् है, अब तपाईँहरूले दुईटै सिट जिताउनु भयो हुन्छ पक्का पनि। जोखाना आइसकेको छ, सोरेङमा त मलाई भनिसकेको छ, तपाईँ नआउँदा हुन्छ, हामी हाइस भोटले जिताउँछौँ, अरू समय तपाईँले अरू दिनु। अघि मलाई रिनोकमा बडा जानुभयो, हाम्रो विष्णु खतेवडा जानुभयो, उहाँ निवर्तमान विधायक, निवर्तमान मन्त्री, हाम्रो विष्णु खते हाम्रो पार्टीको बडा जाँदाखेरि के भन्नुभयो, तपाईँ रिनोकमा नआउँदा पनि हुन्छ, सब ठिक छ भन्नुभयो, तर पनि म 17 तारिक आउँछु भनेपछि। अब म दुईटा जग्गाबाट जित्छु। अब जितेको 10 दिनभित्र मैले एउटा छोड्नुपर्छ। अब सुन्नुहोस् है, अब छोड्नु पर्दाखेरि मैले या त जोखाना हेरेर छोड्नु पर्यो कि त भोटको हिसाब गरेर छोड्नु पर्यो। भोट जुन जहाँ ज्यादा पाउँछ त्यहाँ बस्नु पर्यो, जहाँ कम्ती पाउँछ त्यहाँ छोड्नु पर्यो। सुन्नुहोस् है, त्यसले गर्दा।